हुन्छ, ल हाम्रो सदस्यगणले अलिकति यसलाई काटेर वितरण गर्ने पाठशालाका पूर्व प्रधान शिक्षक साथै युवक सङ्घका वरिष्ठ सदस्य श्री स्वर्गीय सीके सिन्हा सरको चिर आत्मा शान्तिको निम्ति हामी श्रद्धाञ्जली कार्यक्रम हामी गर्नेछौँ आज। र म यहाँ हामी माझ विवेक छेत्री दाजु पनि हुनुहुन्छ एनबी सरको परिवारबाट, उहाँलाई पनि यहाँ अघि आइदिन अनुरोध गर्दछु। सभापति श्री टासी नामग्याल भोटियाज्यूको सभापतित्वमा हामी सभा यो कार्यक्रम सम्पन्न गर्न गइरहेको छौँ र म हाम्रो सभापतिलाई आजको यो कार्यक्रमको सभापतित्वको भार सुम्पिँदै कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। र सर्वप्रथम हामी हाम्रो अतिथिगणलाई माल्यार्पण गरी स्वागत जनाउँदछौँ र म अनुरोध गर्छु हाम्रो युवक सङ्घका सदस्यगणलाई, हाम्रो अतिथिगणलाई माल्या हामीमाझ हाम्रो सभापति श्री टासी नामग्याल भोटियाज्यू आजको कार्यक्रमको उहाँलाई पनि यसरी नै पूर्व मानभञ्ज्याङ समितिका कार्यकारिणी सभासद श्री उदय देवानज्यू, उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। त्यसरी नै जोरबङ्गलो सुकुपोखरी पञ्चायत समितिका सभापति श्रीमती सोनाम डोमा वङ्दी डुक्पाज्यू, उहाँलाई पनि स्वागत जनाउँदछौँ। अनि युवक सङ्घ प्राथमिक पाठशालाका हाम्रा प्रधान अध्यापिका पासाङ गुरुआमालाई पनि हामी स्वागत जनाउँदै आजको कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। र म प्रथममा अनुरोध गर्छु हाम्रो अतिथिगण अनि हाम्रा सङ्घका वरिष्ठ सदस्य एसके बरदेवा सर अनि बिएस पाण्डेज्यूलाई यो अघि आई दीप प्रज्वलन गरेर हामी दिवंगत हाम्रा युवक सङ्घका वरिष्ठ सदस्य अनि शिक्षक श्री छेत्री सर, स्वर्गीय सीके सिन्हा सरलाई श्रद्धाञ्जली हामी पहिला श्रद्धासुमन अर्पण गर्नेछौँ। जुन सोच धारणालाई आजसम्म पनि यो पाठशालाको रूपमा जीवित राख्नुभएको छ, साथै युवक सङ्घको परम्परा यो प्राथमिक तहमा एउटा स्कुल क्याबिनेट जुन चाहिँ यहाँ सञ्चालन हुन्छ र वर्षौँ विगत वर्षदेखि हामीले स्कुल क्याबिनेटका जति पनि
हाम्रा दाजु दाजु साथै लगायत हाम्रा चुटिया माने भन्ज्याङ समष्टिका हाम्रा कार्यकारिणी सभासद उदय देवान दाजु, त्यसरी नै सधैँ हाम्रा जोरबङ्गलो ब्लकका भिडियो अनि यहाँ यक्सम स्कुलका हाम्रा शिक्षक शिक्षिका साथै त्यसरी नै सम्पूर्ण हाम्रो यक्सम फ्यामिली अनि यक्सम स्कुलका स्टुडेन्ट साथै सम्पूर्णमा म मेरो नमस्कार भन्दै र विशेष हुनु त 60 वर्ष पुगिसकेछ, तर योभन्दा पहिला अब हामी त यो जग्गामा थिएनौँ र हामी पनि तपाईँहरूको परिवारमा होइन सहभागिता बन्न पुगेको थिएनौँ र अब उसो चाहिँ हामी पनि तपाईँहरूको यक्सम परिवार साथै फ्यामिलीमा होइन तपाईँहरूको परिवारमा हामी एउटा एड हुन गइरहेको छौँ। त्यसले गर्दा अब आउँदो दिनमा हाम्रो जोरबङ्गलो सुकियापोखरी पञ्चायत समिति अनि ब्लक अनि हाम्रा पञ्चायतबाट जे पनि तपाईँहरूलाई असुविधा छ त्यसमा म अघि तपाईँहरूलाई हेरेर जानेछु। तपाईँहरूलाई के को असुविधा छ र त्यो पनि हामी ब्लक अनि पञ्चायत समिति मिलेर तपाईँहरूको यसो हामीले पनि कुनै एउटा सानो सानो तपाईँहरूलाई सामानै भयो स्कुलमा चाहिने कुरोहरू हामी तपाईँहरूलाई दिलाउने काम गर्नेछौँ। हुनु त यहाँ हाम्रो यक्सम स्कुलमा अस्तिको दिन मात्र एउटा हाम्रो एजुकेसन डिपार्टको मिटिङ हुँदाखेरि अब यसरी नै कुरा उठ्छ, कुन चाहिँ स्कुलमा नानीहरूको रोल स्ट्यान्ड कति छ होइन, कुन चाहिँ स्कुलमा कम्ती छ भन्दा त्यो दिन पनि एउटा मिटिङमा चाहिँ कुरा उठेको थियो, यक्सम स्कुलमा चाहिँ अब नानीहरू झन्डै 35 देखि 40सम्म चाहिँ छ भन्ने। हामीलाई अलिकति दुःख पनि लाग्छ। हाम्रो गाउँ बस्तीमा पनि धेरै धेरै यसरी गभर्मेन्ट स्कुलहरू छ, प्राइमेरी स्कुलहरू छ, तर त्यहाँ चाहिँ के भएको भनौँ, हाम्रै अब प्यारेन्ट्सहरूले नबुझेर हो कि सायद हाम्रो अब प्यारेन्ट्सहरूलाई थाहा नभएर हो कि, अहिले त के भन्छ भने हो उदय दाजुले भन्नुहुँदै थियो नि, अब टाई सुट लगाउने स्कुलमै अघि दोहोऱ्याएर लान्छ। हामी पनि त पहिला त सानोमा त हामी पढ्दाखेरि त इङ्ग्लिस स्कुलहरू भन्ने थिएन, हामी पनि त प्राइमेरी स्कुल पढेको, यहाँ तल प्राइमेरी रामजीमा पढेर हाम्रो एनबी सरले भयो, हाम्रो यहाँ सरको मिसेस हुनुहुन्थ्यो राधिका गुरुआमाहरू, उहाँहरूले नै पढाएर हामी अहिले यो जग्गामा होइन पुगेको छौँ। तर अहिले चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो गाउँ बस्तीको पनि बजार मात्रै नभएर प्राइमेरी स्कुलका गार्जेनहरूले चाहिँ के गर्छ भनेदेखि अब जग्गा जग्गामा एउटा बोर्डिङ स्कुल खोलिदिएको छ, जसरी होस् छेउको नानीको स्कुल इङ्ग्लिस स्कुलमा लाँदैछ भने उसले पनि लानै पर्छ। अब उसको घरको अवस्था पनि ठिक हुँदैन, त्यो नानीलाई एजुकेसन दिने पनि उनीहरूको उयो हुँदैन र पनि एउटा कम्पिटिसनमा उनीहरू चल्छ। के छ भनेदेखि हामीले चाहिँ सोच्नुपर्ने धेरै कुराहरू छ। हामीले अब एउटा स्कुल गाउँ बस्तीमा त एकदमै टाढो टाढो छ, हामी भोट हाल्नु जाने हाम्रो जग्गा खोला नाला तरेर जानुपर्छ, तर त्यो प्राइमेरी स्कुलमा चाहिँ हाम्रो एउटा भोटको पनि बुथ परेको हुन्छ र त्यो स्कुलमा अब नानीहरू छैन भनेदेखि अब गभर्मेन्टले त एउटा न एउटा सोर्स लगाएर त्यो टिचरहरूलाई त यताउता गर्ने व्यवस्था मिलाउँछ, तर त्यहाँको स्कुल बन्द भयो भने त हाम्रो त्यो भोट हाल्ने बुथ पनि त बन्द भएर जान्छ। त्यसले गर्दाखेरि चाहिँ धेरै सोच्नुपर्ने हो हाम्रो गार्जेन्सहरूले चाहिँ, तर त्यो सोचाइ छैन। अहिले चाहिँ के गर्छ भने कम्पिटिसनको जमाना छ, अब त्यसले इङ्ग्लिस स्कुल पढायो मैले पनि पढाउनै पर्छ भने, तर हामीले चाहिँ सोचेर लाँदाखेरि चाहिँ तपाईँहरू पनि सबैले सोच।
त्यो होइन दोस्रो स्थानमा र म यो सङ्घका र यस पश्चात वान है यसरी नै आलम र म अनि क्लास।
हुन्छ।
स्वागत है। साथै हाम्रा सम्पूर्ण युवक सङ्घ सङ्गठनका सदस्यवर्ग है, मेरो प्रिय दाजुहरू है, अनि हाम्रा स्कुलको शिक्षक शिक्षिका वर्ग साथै स्टुडेन्टलाई आजको यस स्थापना दिवसमा स्वागत साथै अभिनन्दन व्यक्त गर्दै म तपाईँहरूको समक्षमा दुई शब्द राख्न चाहन्छु है। र यसरी वर्षेनी नै युवक सङ्घ है हामीलाई यहाँनिर हाम्रो स्कुलमा नै यसरी आएर स्थापना दिवस यसरी मनाउनुहुन्छ र त्यसको लागि हामी तपाईँहरूलाई अगाडिबाट नै हामी धन्यवाद दिन चाहन्छौँ है। त्यति मात्र होइन, तपाईँहरूले आजको दिनमा नानीहरूलाई है यस्तो प्रकारले पुरस्कारहरू वितरण गरिदिनुहुन्छ र त्यसले गर्दा पनि हाम्रो नानीहरू यसै मात्रै हाम्रो स्कुलमा नानीहरू आएको होइन, एडमिसन भएको होइन होला, यो सब चिजहरूको कारणले गर्दा पनि होला जस्तो लाग्छ हामीलाई है। र त्यसले गर्दा पनि एउटा स्कुललाई राम्रो बनाउनको लागि एकजनाको मात्र हात भएर हुँदैन, यसमा तपाईँहरूको पनि एकदमै ठुलो हात छ, हाम्रो युवा सङ्घ सङ्गठनको पनि एउटा हात छ र तपाईँहरूलाई म एकदमै अन्तर हृदयबाट नै धन्यवाद दिन चाहन्छु है। र अब अरू त।
यो डायमन्ड जुब्ली
इयर चलिरहेको छ, आजदेखि सुरु भएको छ। र यो डायमन्ड जुब्ली इयरमा हामीले योग सङ्घले गर्नुपर्ने धेरै कुराहरू छ, तर कतिवटा कारणवश हामीले यो सबै गरिरहन सकेको छैनौँ। र यो समारोह आज यहाँ हामी प्रत्येक सालै योग सङ्घ स्कुलमा आएर हामीले हाम्रा नानीहरूलाई पुरस्कृत गरेर प्रोत्साहन दिने काम गर्छौँ। र यो कार्यक्रम आज पनि भइरहेको छ। र यो कार्यक्रममा उपस्थित आदर प्रमुख अतिथि स्थानीय सभासद पुल एन्ड ट्रान्सपोर्ट साथै विज्ञापन विभागका कार्यकारी सभासद अनि पञ्चायत समिति सभानेत्री सोनाम डोमा डुक्पाज्यू अनि खण्ड विकास अधिकारी आरोग्य बुवाज्यू यहाँहरू अनि स्कुलका प्रधान अध्यापिका साथै हाम्रो सङ्घका सबै सदस्यगण अनि योग सङ्घ स्कुलका सञ्चालन समितिका अध्यक्ष अनि जति पनि शिक्षक शिक्षिकाहरू हुनुहुन्छ यहाँहरू सबैलाई म योग सङ्घको तर्फबाट अभिवादन जनाउन चाहन्छु। अनि नानीहरू सबैलाई अनि प्यार अनि आशीर्वाद हाम्रो तर्फबाट। र आजको दिनमा स्कुलमा यो कार्यक्रम भइरहेछ र स्कुलको बारेमा अहिले हाम्रो सभासद महोदयले विस्तृत रूपमा जानकारी दिनुभयो। यो स्कुललाई कसरी योग सङ्घले एउटा यसलाई स्थापन गर्यो अनि त्यसमा को कसले के के योगदानहरू गरेको थियो अनि हाम्रो दाजुहरू जस्तै धीरेन दाजु, हाम्रो नामग्याल, उहाँको अथक एउटा परिश्रम, एउटा सोचको कारण, यहाँको पनि सहयोगको कारण चाहिँ यो स्कुलको यहाँनिर स्थापना।
युवक सङ्घको 60औं स्थापना दिवस साथै हिरक जयन्तीको तपाईँहरू सबैलाई हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्दै र आजको यस हाम्रो स्थापना दिवस कार्यक्रममा हजुरहरू सबैलाई हामी युवक सङ्घको तर्फबाट हार्दिक स्वागत एवं अभिनन्दन जनाउँछौँ। र आजदेखि हामी युवक सङ्घ 60औं स्थापना दिवस हामी यो वर्ष पालन गर्दैछौँ 2024मा है। र यसका साथै हामीले यही आजदेखि एउटा हाम्रो डायमन्ड जुब्ली भनौँ हिरक जयन्ती पनि हामीले पालन गरेका छौँ। र हाम्रो यो प्रथम चरणको कार्यक्रममा हामी हाम्रो युवक सङ्घको झन्डा उत्तोलन गर्नेछौँ हाम्रो यो युवक सङ्घ भवनमा। र यो युवक सङ्घ भवन हाम्रो अब कार्यालय पनि हो, साथै अब एउटा सार्वजनिक भवन पनि रहेको हुनाले हामी प्रथम हाम्रो युवक सङ्घको झन्डा उत्तोलन कार्यक्रम यहाँ गर्नेछौँ। र त्यस पछाडि हाम्रो दोस्रो चरणको कार्यक्रम युवक सङ्घ प्राथमिक पाठशालामा राखेका छौँ र जहाँ हामी हाम्रा युवक सङ्घ प्राथमिक पाठशालाका जति पनि हाम्रो विद्यार्थीहरू छन् जसले परीक्षामा उत्कृष्ट अङ्कहरू प्राप्त गरेका छन् उहाँहरू सबैलाई हामी पुरस्कार वितरण गर्नेछौँ। यसका साथै युवक सङ्घको एउटा पुरानो परम्परालाई युवक सङ्घ प्राइमेरी स्कुलले बचाएर राख्नुभएको छ, त्यो चाहिँ त्यो स्कुल क्याबिनेट। र वर्षेनी हामी स्कुल क्याबिनेटका जति पनि छनौट गरेका विद्यार्थीहरूलाई युवक सङ्घको तर्फबाट एउटा ब्याग प्रदान गरेर हाम्रो एउटा हामीले वरिष्ठ शिक्षक श्री स्वर्गीय हाम्रो एनबी सर अनि हालै हाम्रो दिवंगत हालै हाम्रो स्वर्गवास हुनुभएका स्वर्गीय सिके सिन्हा सरको हामीले एउटा स्कुलमा श्रद्धाञ्जली कार्यक्रम राखेका छौँ। र स्कुलको दोस्रो चरणको कार्यक्रम हामीले यति राखेका छौँ भने हामी यहाँ झन्डा उत्तोलन पश्चात हामी हाम्रो जति पनि युवक सङ्घका संस्थापक दिवंगत सदस्यहरू छन् उहाँहरूलाई पनि हामी श्रद्धाञ्जली अर्पण गर्नेछौँ। र यसका साथै उहाँहरूलाई हामी उहाँहरूको चिर आत्मा शान्तिको कामना गर्दै यो 2 मिनटको मौन धारण गर्नेछौँ र सबैजनालाई अनुरोध गर्दछु। हाम्रो जति पनि संस्थापक सदस्यहरू हुनुहुन्थ्यो उहाँहरू सबैलाई हामीले पत्रचार गरेको थियौँ, तर अब धेरैजना जस्तो हाम्रो संस्थापक सदस्यहरू हाम्रो सुकेपोखरीदेखि बाहिर रहेको र अस्वस्थ रहेको कारण उहाँहरू आज उपस्थित हुन सकेन। र विगतको हाम्रो स्थापना दिवसमा त हाम्रो प्राय संस्थापक सदस्यहरूको उपस्थिति रहेको थियो र उहाँहरू आजको यो 60औँमा आउनु सकेन र सबैले नै एउटा शुभकामना सन्देश उहाँहरूले पठाउनु भएको छ, व्यक्त गर्नुभएको छ। युवक सङ्घको हाम्रो जुन यो 60औँ शाखाको स्थापना दिवसको सबैले नै हामीलाई।
को दिन 1964को दिन युवक सङ्घको स्थापना भएको हो र आज हामी धेरै समयदेखि स्थापना दिवस मनाउँदै आइरहेको छौँ। र यसमा विशेष के छ भनेदेखिलाई त्यो युवक सङ्घ।
सभापति महोदय, युवक सङ्घ साथै आजको यस 60वां स्थापना दिवसमा सामेल हुनुभएका हाम्रा युवक सङ्घका सम्पूर्ण सदस्य सदस्यवर्ग अनि हाम्रा आदरणीय संस्थापक सदस्य साथै सल्लाहकार समितिका सदस्यहरू, उहाँलाई पनि आजको यो 60वां स्थापना दिवसमा हार्दिक शुभकामना व्यक्त गर्दै सङ्घको बारेमा केही कुरा म भन्न गइरहेको छु। विशेष गरेर हाम्रो यहाँ श्री सिंह पाण्डेज्यू, बिएस छेत्रीज्यू, उहाँले तपाईँहरूलाई अहिलेसम्म 1976सम्मको हुन त उहाँ।
8 अगस्त 2024को यो कार्यक्रमका सभापति महोदय, साथै हाम्रो यस आजको कार्यक्रममा बनाएर हामीले सदस्यता ग्रहण गऱ्यौँ। त्यसको पछाडि हाम्रो कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू गर्दै गयौँ र हाम्रो उतार चढाव त भयो, हुन्छ नै, जीवनमा हुन्छ नै, त्यस्तै गरेर सङ्घ सङ्गठन संस्थामा हुन्छ नै। तर यसको एउटा मलाई सानो भन्ने मेरो इच्छा।
सेलिब्रेशन करने का ये बहुत ही अच्छा इनिशिएटिव है, क्योंकि पूरा युवक संघ का सब मेंबर लोग, साथ में स्कूल का टीचर्स और सब स्कूल का जो स्टूडेंट्स, सबको लिए एक अच्छा मिल बांट के और साथ में एक सेंस तैयार करने के लिए कि आज का दिन ये युवक संघ स्कूल का प्रतिष्ठा हुआ था। इससे आगे जाके स्कूल का बच्चा लोगों को भी मन में एक इंस्पिरेशन वो तैयार होगा कि हम लोग आज का दिन का जो इम्पोर्टेंस जो था, इसी स्कूल में हम लोग पढ़ाई किए थे। हम लोगों को अभी तक नहीं पता है कि आज इस घर में जो जो बच्चा लोग बैठा हुआ है, आगे जाके इन सब का फ्यूचर क्या होगा, क्या कौन बनेगा। कोई लॉयर भी बन सकता है, कोई डॉक्टर भी बन सकता है, इंजीनियर बन सकता है, हम लोगों का पॉलिटिकल रिप्रेजेंटेटिव भी बन सकते हैं और एडमिनिस्ट्रेटर भी बन सकते हैं। मगर जो है कि आज का ये जो दिन जो है ये उन लोगों का याद में रहेगा। और साथ ही में मेरे को सबसे अच्छा लगा कि ये स्कूल का तरफ से जो एक स्कूल कैबिनेट बना के उनमें एक एक सोशल एस्पेक्ट को देखने के लिए एक एक जन मिनिस्टर बना के स्टूडेंट्स लोग में से ही एक जन को सिलेक्ट करके वो रिस्पॉन्सिबिलिटी देने के लिए, इसमें जाके एक चीज तो होगा कि वो लोग स्कूल का तो जो है रिस्पॉन्सिबिलिटी ले ही लेगा, मगर जो रिस्पॉन्सिबिलिटी का सेंस ग्रो करेगा उन लोगों के अंदर, आगे जाके उन लोगों का घर में या सोसाइटी में बहुत हेल्प करेगा। साथ ही में मैडम ने जब बोला था कि स्कूल का जो कंडीशन, मैंने पहले भी एक बार आया था स्कूल में, तब भी मैंने देखा था स्कूल का क्लासरूम्स का कंडीशन उतना अच्छा नहीं है, बेंच उतना अच्छा नहीं है। मगर as propose by madam, block and panchayat समिति मिलके हम लोग स्कूल को थोड़ा बेंच देने के लिए कोशिश करेंगे। और प्रेसिडेंट सर ने जो बोला कि यहाँ का सुखिया का सबका ही एक डिमांड जो है जनता भवन एक फॉर्म तैयार करने के लिए, ताकि वो सोशल गेट टुगेदर और इंडोर गेम्स ये दोनों के लिए हम लोग यूज कर सकते हैं।
तो उसका प्रोसेस ऑलरेडी मैंने शुरू भी कर दिया और मैं मेरा तरफ से thank you देना चाहूँगा युवक संघ संघों को कि जो जगह जो है उन लोगों ने एनओसी दिया है। मेरा तरफ से मैं स्टेट और डिस्ट्रिक्ट दो लेवल में बात करके रखा हूँ। इसका अप्रूवल होने का चांस ऑलमोस्ट 100% है। सिर्फ इनिशिएटिव जो है वो जिला से अगर एक बार हो जाएगा, एक कम्युनिकेसन हो जाएगा जिला से स्टेट में चला जाएगा तो उसका अप्रूवल मिल जाएगा। स्टेट से अप्रूवल मिलाने का रिस्पॉन्सिबिलिटी मेरा है। और एडीएम सर को भी मैं बोल के रखा हूँ, ओसी माइनॉरिटी जो है उनको भी बोल के रखा हूँ। अभी जो हम लोगों ने 1.5 करोड़ का एक बजट बना के भेजा हूँ, मगर 1.5 करोड़ हम लोगों का टेक्निकल कैपेसिटी से बाहर है, उसका वेटिंग भी हम लोग कर नहीं सकते। मगर वेटिङ करने के लिए हम लोगों को सुपरिंटेंडेंट इंजीनियर का हेल्प लेना पड़ेगा जो जलपाईगुड़ी में बैठता है। मगर एक बार इसका प्रोसेस का ग्रीन सिग्नल मिल जाएगा तो उसका बाद हम लोग वेटिङ और बाकी सब कर लेंगे। सो थोड़ा बहुत हेल्प आप सब लोगों से ज़रूरत होगा तो मैं ज़रूर आप सबसे पूछ लेंगे, ठीक है। और जो बोलना चाहूँगा कि ऐसा वाला जो प्रोग्राम आज स्कूल ने अरेंज किया है और इस युवक संघ स्कूल में अभी एनरोलमेंट जो है 40 जैसा स्टूडेंट्स है। ये यहाँ का लोकल समाज और बाकी जो संघ, इन सब का पार्टिसिपेशन की वजह से पॉसिबल हो रहा है। हम लोगों का सुखिया जुरिस्डिक्शन में और भी ऐसा स्कूल है जिसमें प्राइमरी स्कूल में 0 एनरोलमेंट है, मतलब वो स्कूल एकदम बंद होने का जगह में चला गया है। तो ऐसा वाला कम्युनिटी पार्टिसिपेशन और भी ज़्यादा होगा। आप लोग युवक संघ जो कर रहे हैं, युवक संघ प्राइमरी स्कूल के साथ मिलके जो कर रहे हैं, ये अगर थ्रू मीडिया, थ्रू आप लोगों का बात से एक समाज से दूसरा समाज में जितना जाएगा, दूसरा समाज दूसरा स्कूल को लेके जितना पार्टिसिपेट होगा, अगर ऐसा ही मॉडल हम लोग फॉलो कर सकते हैं तो बाकी जो प्राइमरी स्कूल स्टूडेंट ना होने के कारण के लिए बंद होने जा रहा है वो स्कूल को हम लोग बचा सकेंगे। Thank you all.
सम्पूर्ण शिक्षक शिक्षिकागण अनि विशेष गरेर आजको यो कार्यक्रममा हाम्रा युवक सङ्घका वरिष्ठ हाम्रा सदस्यगण, हाम्रो सरहरू जो चाहिँ एकदमै आदरणीय हुनुहुन्छ, उहाँहरू एकदमै युवक सङ्घको मूल खाँबो अनि युवक सङ्घको फाउन्डर मेम्बरहरू हुनुहुन्छ र सबैलाई साथै आजको यस कार्यक्रममा स्कुलका जति पनि विद्यार्थीहरू उपस्थित हुनुहुन्छ सबैलाई म एकदमै सुकिया माने भन्ज्याङ समष्टिको तर्फबाट न्यानो अभिवादन चढाउँदछु। र विशेष आजको यो वर्षगाँठको कार्यक्रममा हामी याद गर्छौँ हाम्रा दुई शिक्षकहरू जसले हामीलाई छोडेर जानुभएको छ र आजको यो कार्यक्रममा उहाँहरूलाई हामी हार्दिक श्रद्धाञ्जली चढाउँछौँ, नमन गर्छौँ। उहाँहरूको धेरै अथक प्रयासमा स्कुललाई राम्रो बनाउनमा हाम्रा इङ्ग्लिस सर अनि हाम्रो सिके सरले धेरै सहयोग पुर्याउनु भएको थियो अनि उहाँहरूले दिनुभएको योगदान हाम्रो बिचमा छ र त्यही योगदानले गर्दाखेरि आज यो स्कुल अनि साथसाथै धेरै विद्यार्थीहरू आज पढेर धेरै राम्रो राम्रो अहदासम्म पुग्नु भएको छ र उहाँहरूलाई हामी कहिले बिर्सन सक्दैनौँ, किनभने उहाँहरूले एउटा सामाजिक काम भनौँ यो तर्फबाट सबभन्दा पहिला हार्दिक श्रद्धाञ्जली चढाउँदछौँ। र विशेष आजको यो कार्यक्रम एकदमै राम्रो कार्यक्रम हो, हामीले वर्षैपछि यसरी मनाएर आएका छौँ र यो युवक सङ्घ स्कुल अहिले ब्राह्मणले वृत्तान्त राखिदिनु भएको छ। यो स्कुलको लागि हामीले कोसिस गरेको 74-75 सालदेखि।